www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मलाई त्यहाँ बोलाएरै मलाई जबरजस्ती गरेर मलाई त्यो ऊ नै गरेको भए पनि, किनभने मान्छे डिफ्रेन्ट काइन्ड्स हुन्छ, चेक गरेर पनि हुनसक्छ यसले मान्छे कि भनेर, जे पनि हुनसक्छ उसको होइन। त्यही भएर त्यो तपाईँलाई मैले यो मान्छे पछि केस लाउन थालेँ भने म कहिले पनि भन्छु नि, कुकुर भुक्दै गर्छ, भुके पछिलाई ढुङ्गा हान्न थाल्यो भने म मेरो जुन डेस्टिनेसन छ त्यहाँ चाहिँ पुग्दिनँ। अब उसकैमा म अड्किरहेको भए आज म अहिले जति गरिरहेको छु यहाँ यता भिडियो रजा मुरादको या जे पनि गरिरहेको छु त्यहाँ म फोकस गर्न सक्न थिएँ होइन। यस्तो त तपाईँलाई बाटोमा ठोकिरहेको छ, जब पनि मान्छे कोही राम्रो पनि भेट्छ, नराम्रो पनि भेट्छौँ। हामीले राम्रोलाई एप्रिसिएट गर्ने हो, राम्रोलाई लिने हो, नराम्रोलाई मान्छे चिन्ने हो, अर्को बाटो लाग्ने हो। ओभर गर्न थाल्यो, जबरजस्ती गर्न थाल्यो भने बल्ल पुलिसमा पुग्ने हो।
ल त्यसो भए उरुषाजी, सेक्सको प्रस्ताव कतिजनाले राखे त तपाईँलाई खालि फिल्म खेल्नकै लागि भनेर? यो खुलाइदिनु।
यस्तो मैले गनेर बस्दिनँ, म त्यस्तो कुरा पहिला वास्ता पनि गर्दिनँ, त्यति कसले भन्यो कसले भनेन।
होइन, सङ्ख्यात्मक रूपमा यतिजनाले हुन्छ नि त,
मैले रियलमा भने मलाई लभमा पनि कतिजनाले प्रपोज गरे या कतिजनाले त्यस्तो सेक्सुअल यस्तो तपाईँलाई पहिला सुरु 18 वर्षको यङ केटीदेखि मान्छे एट्र्याक्ट हुन्छन् होइन। त्यो सेक्स प्रस्ताव राख्दैमा सबैजना नराम्रो भन्नु खोजेको होइन मैले एउटा, तर कुन वेले भन्छन् अब फिल्म खेलाइदिन्छु यस्तो यस्तो त्यो भन्छ नि, अरूलाई लोभ देखाउनु त्यो नराम्रो हो होइन।
मतलब लोभ देखाएर यस्ता कुदृष्टि राख्ने कतिजना भए भन्न खोजेँ कि मैले।
त्यही त भनेको मैले गनेर बसिनँ सर, I'm sorry.
भने धेरै आए, मैले त्यो बुझ्नु पऱ्यो, धेरै आए त्यस्तो भन्ने होइन।
हजुर कस्तो धेरै आयो भन
गनेर बस्ने फुर्सद छैन भनेपछि धेरै आए त भन्नु भन्नु।
त्यस्तो तपाईँलाई सेक्सुअल प्रपोज यसले एकजना, अर्कोले गर्यो दुईजना, अर्कोले गर्यो तिनजना भन्दै बस्नु मैले त्यस्तो वास्तै हुँदैन। एकजनाले गरोस् दुईजना गरोस्, म त आफ्नो काममा फोकस गर्छु नि। म त यहाँ काम गर्न आएँ, कसले चाहिँ मलाई सेक्सुअलको प्रपोज गरेँ भन्ने गर्न आएको त होइन नि त म यो फिल्डमा। सो
कतिजनाले गरे भन्दाखेरि गन्न भ्याइन भन्नुभयो, धेरैले गरे कि भन्ने मेरो अनुमान थियो, कुरो त्यो हो।
मैले गर्न भ्याइनँ भन्दा पनि म यहाँ गर्न आएको होइन भन्नु खोजेको।
राम्रो हो, गन्न त अब फिल्म क्षेत्रमा केही गर्ने हेतु छ, गर्न आएको त हुँदै होइन नि, मैले गर्न आएको भनेको पनि छैन।
यहाँ
तर आशय के हो भन्दा धेरै कहाँ गनेर बस्ने भ्याइन्छ भन्दाखेरि चाहिँ थुप्रैले भनेछन् भन्ने चाहिँ कुरा हो होइन। अब ल भन्नुहोस्, फिल्म क्षेत्रमा तपाईँ लागेर चाहिँ के गर्नुहुन्छ?
मैले अब फिल्म क्षेत्रमा होइन, पहिला मेरो यो मोडलिङकै भइरहेछ, राम्रो अपर्च्युनिटी आओस्, राम्रो फिल्म होस्, अनि त्यसपछि लागेर जुन राम्रो एक्टिङ गर्न सक्नु भयो, यसलाई त अझ एक्टिङ सुधार्दैछु होइन। अनि त्यही हो, सबैले डिफ्रेन्ट गरौँ भन्ने हुन्छ, मलाई पनि डिफ्रेन्ट गरौँ, केही एउटा राम्रो हिस्ट्री बनाऊँ, त्यही हो।
अनि फिल्मबाटै प्रस्ताव आओस् भनेर तपाईँले यो फेसबुकमा आफ्ना छोटा छोटा पहिरन पहिरेका लुगा लगाएका फोटोहरू राख्ने गर्नुभयो हो? त्यो फेसबुकका वालहरू हेर्दाखेरि त्यही लाग्छ कि किन राख्नुहुन्छ त्यो टाइपका फोटोहरू?
तपाईँ यस्तो हो, ध्यान कसैको त्यस्तैमा जान्छ अरे होइन।
किन राख्नुहुन्छ त्यो फोटो?
एकछिन मैले त्यहाँ नत्र त मेरो भिडियो सङमा गरेको धोती चोलो त्यो सिन्दुर लगाएको धरी पनि छ होइन, एउटा हाउसवाइफको पनि पिक्चर छ, कुर्ताको पनि पिक्चर छ, ड्रेस हो कुनै हट पनि छन्, कुनै सिम्पल पनि छन्। सो मान्छेको ध्यान कहाँ जान्छ त्यो हो। त्यो किन राख्ने भने मेरो कामै मोडलिङ, मोडल हो, म आम अ मोडल होइन। So all kind of dress मैले लगाइरहेको हुन्छु, बिकिनी पनि हुन्छ या पुरै साडी पनि हुन्छ या लेहेङ्गा पनि हुन्छ। अब तपाईँहरूको मान्छेले किन राखेको भन्ने नै हुँदैन, किनभने म मोडल हो, म मेरो काम गर्दैछु, त्यति हो।
भनेपछि त्योभन्दा छोटा पहिरनका फोटोहरू त आगामी दिनमा आउँदैनन् नि, अब के आउँछन्? तपाईँ त मोडल हो होइन, आउन पनि सक्छन् होला नि त, के के छ
यस्तो हो, डिमान्ड हुन्छ नि। अब जस्तै अहिलेसम्म मैले बिकिनी लगाएर खिचेको छैन होइन, तर हुनसक्छ, चाहना होइन, मेरो कामले के डिमान्ड गर्छ।
चाहना छ?
अब जस्तो भोलि फिल्ममा क्यारेक्टरले के डिमान्ड गर्छ होइन, म कतिसम्म खेल्न सक्छु, म अहिले यति एज भएँ त कतिसम्म चाहिँ जान सक्छु, कतिसम्म ममा क्षमता छ, त्यो अनुसार जाने हो होइन। देखाउने भनेर पुरै या गरेर मात्रै सेक्सी हुन्छ भन्ने पनि छैन। मेरो विचारमा एक्सप्रेसन is most important होइन, त्यो एक्सप्रेसनै छैन, जिउ मात्रै देखाएर मोडल हुँदैन। सो तपाईँ त्यही हो, त्यो छोटो लुगामा मेरो इन्टेन्सन खालि छोटो।
बिकिनी लाएर एक्सप्रेसन दिँदा उरुसालाई कस्तो देखेला जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
यसो मैले आफूलाई कमेन्ट गर्ने होइन, मैले भने नि
बाबाले देखेला?
तपाईँलाई के बवाल लाग्छ क्या हो?
लाग्दैन।
अनि मैले भनेको मेरो काम गर्ने हो, त्यो अरूको कमेन्ट हो, अरूले अनि त्यही अनुसार उनीहरूको फिल्ममा के डिमान्ड हुन्छ या पिक्चरमा भिडियोमा त्यो अनुसार मात्र गर्ने हो क्या। म त जस्ट मेरो काम गर्दैछु, होइन, तपाईँको क्वेसनै अब के भन्नु,
क्वेसन कस्तो लाग्यो तपाईँलाई?
मलाई तपाईँको क्वेसन कुनै कुनै अचम्म पनि लाग्यो होइन, डर लाग्यो होइन, अचम्म लाग्यो।
डर लाग्यो?
तपाईँले मेन चाहिँ जुन त्यो तपाईँमै दोष छ, तपाईँमै दोष छ भन्नेमा चाहिँ अचम्म लाग्यो, किनभने यो कुरा मलाई सधैँ as a being a female होइन, म एउटा फेमिनिजम पनि हो, तपाईँलाई यो फिल्डमा मात्र होइन, यदि कसैको रेप भयो भने पनि ए केटी नै यस्तै थिए होइन, केटी नै यस्तै लुगा लाउँथे,
केटीलाई दोष दिए होइन कि केटीको यदि दोष थिएन भने उसले कानुनी उपचार किन खोजिन भन्ने मेरो तर्क हो।
यस्तो। त्यही मैले तपाईँलाई जवाफ दिइसकेँ किन गरिनँ होइन, किनभने तपाईँलाई मैले भनिसकेँ त्यहाँ त्यो उसले बोलाएर मलाई यहाँ ऊ के गरेको होइन, उसले मलाई चेक गरिरहेको कि के हो, पहिला मैले राम्रो चिनेकै छैन। त्यो मान्छे मात्र होइन, अरूलाई पनि जो जो चिनेकै हुन् उनीहरूलाई पनि सबैलाई हामीले, किनभने यो फिल्डमा या यो दुनियाँमै त्यस्तो गर्दै मैले त्यो कानुनी उ गर्दै हिँड्यो भने या भने नि भएको कुकुर भुक्छ, भुकेको अनुसारलाई ढुङ्गा हान्दै गयो भने म मेरो डेस्टिनेसनमा पुग्दिनँ। तर ओभर गऱ्यो, जबरजस्ती गऱ्यो, जबरजस्ती नै मलाई गर्ने र गर्न खोज्यो भने अफकोर्स लिनुपर्छ होइन। तर तपाईँलाई मैले भने जस्तै यो सोसाइटीमै धेरै केटीलाई दोष चाहिँ दिने जुन छ नि, चाहे त्यो रेप होस् या भोलि तपाईँलाई बिङ अन, म फ्रेङ्कली भन्छु, भोलि बोयफ्रेन्डसँगै सेक्स होस् भोलि होइन, पछि बोयफ्रेन्डले छोडेर गयो भने केटीलाई नै दोष आउँछ क्या, केटीलाई युज गर्यो भन्छ, केटालाई चाहिँ मजाले, केटीलाई चाहिँ युज होइन। सो यस्तो हुँदैन, म चाहिँ एकदम केटी सपोर्ट गर्ने केटी हो होइन। सो यस्तो हुँदैन, सधैँ केटीको दोष हुँदैन, कसैले ट्रस्ट गरेर दिइरहेको हुन्छ भने। सो तपाईँको यही कुरामा चाहिँ अलि मलाई हर्ट भएको हो।
ए हटै भयो। यो हटको कुरा तपाईँले ल्याइरहँदाखेरि मौसम पनि निकै हट छ है।
मैले HURT भनेको
अब यो चोटी भइरहेछ तर यति बेला अन्तर्वार्तामा यो मैले कुराहरू किन पनि खोतलिरहेको छु भन्दा जति पनि नवप्रवेशी कलाकारलाई छ एउटा पाठ पनि हुनेछ र केटीहरूको कतिको दोष हुन्छ त यो कुराहरू खोतल्न जरुरी पनि छ। केटाले त ल त्यो खालको प्रस्ताव गर्यो अरे, तर केटीहरूले कुन रूपमा त्यसलाई अङ्गीकार गरेका छन् र त्यसले परिणाम कस्तो निम्त्याउँछ भन्ने कुरा मैले तपाईँलाई अवगत मात्र गराएको हुँ। अब उरूषा, धेरै कुराकानी आइरहेछन् होइन। अब फिल्म क्षेत्रमा यहाँको 18 वर्षमै सङ्घर्ष गरेर केही गर्ने तयारी जुन छ, यदि यो सफल भएन भने चाहिँ के गर्ने? तपाईँले मेहनत त गरिरहनु भएको देखियो, तर त्यो अनुसारको प्रतिफल त खासै प्राप्त नभए हो कि भन्ने पनि होइन। अब फिल्म खेल्नका लागि जुन दौडधुप छ, प्रस्ताव आउँदा रहेछन्, कुरो अर्को आउँदो रहेछ होइन।
होइन, सबैबाट त्यस्तो हुँदैन भनिरहेको छु त मैले, सबैबाट। अस्ति भर्खर मलाई कुनै फिल्मको राम्रो अपर्च्युनिटी पनि आएको छ, तर मेरो एक्जाम भएको कारणले या मेरो एउटा कति काम हुन्छ कहिलेकाहीँ होइन, त्यो कारणले गर्न पाएको छैन। त्यो सबैजना त्यस्तो हुँदैन नि के, तपाईँले त्यही बुझ्नु भएको छैन, everyone are not same होइन। सो कोही त्यस्तो हुन्छ, कोहीले कति रेस्पेक्ट पनि गरिरहेको हुन्छ, अब एउटा केटीले आफै यस्तो गरिरहेछ भने कति सम्मान पनि गरिरहेको हुन्छन् कति, त्यो भएर सबैजना उस्तै हुँदैनन्। मैले सबैजना उस्तै छन् भनेर दोष लगाएको छैन यहाँ होइन। तपाईँले भने जस्तै हो, कहिलेकाहीँ केटी पनि नराम्रो निस्किन्छ, उल्टो केटी नै आफै आएर म जे पनि गर्न रेडी छु सर, गर्दिनँ पनि भन्छन् होइन। सो सधैँ तपाईँले भने जस्तो लाइक जे पनि हुनसक्छ, बट अघि चाहिँ मलाई त्यही क्वेसनमा अलि उ भयो त यसै भने हो भनेर चाहिँ अलिक मलाई एनिवे। भन्नुहोस्, अरू क्वेसन सोध्नु।
अब धेरै लामो कुराकानी भइसकेको छ होइन। नेपाली फिल्म क्षेत्रमा कुनै हिरोसँग काम गर्ने रहर हो त यहाँको? बेसिकल्ली थुप्रै हिरोहरू आइरहेछन्,
मेरो रहर भन्दा पनि म स्क्रिप्ट हेर्छु होइन, स्टोरी राम्रो होस् अनि एक्टर त जो भए पनि जस्ट मलाई स्टोरी राम्रो होस्, मैले एक्टिङ गर्न सकेँ, म आफ्नो बेस्ट दिने हो। एक्टर चुज गर्नेसम्ममा अहिले पनि म त्यहाँ त्यो पोजिसनमा छैन I think होइन, त्यो पोजिसन आओस् अनि we will see.
केही तपाईँले एडहरूमा पनि अभिनय गर्नुभयो होइन? कुन कुन एड खेल्नुभयो?
मैले पामाकेयर गरेँ, एउटा वाटर बोतलको गरेको थिएँ र अहिले पनि चक्लेटहरूको गर्ने क्रममा छु।
बाआमाले के भन्छन्, छोरी अब हुर्की बढी फिल्म लाइनतिर लागि बिग्रिने हो कि भन्ने चिन्ता बाआमाको हो कि राम्रो गर्छ यसले भन्ने हो बाआमाको?
सो बाआमाको हरेक टाइम हरेक बेला होइन, प्रोटेक्ट, मेरो छोरी प्रोटेक्ट होस्, कसैले पनि नफसाओस् होइन, किनभने मेरो फ्यामिली यो फिल्डबाट होइन, उहाँहरूलाई डर लाग्छ अफकोर्स, तर उहाँहरूले मलाई ट्रस्ट पनि गर्नुहुन्छ र मेरो फ्यामिलीहरूको ट्रस्टकै कारणले पनि म उहाँलाई उहाँको ट्रस्ट ब्रेक गर्न चाहन्न होइन। सो त्यो डर सधैँ हुन्छ, तर सपोर्ट पनि छ।
र यति बेला फिल्मी कुरा टिभी मार्फत यो अन्तर्वार्ता हेरिरहनु भएका दर्शकलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्, के छ कुरा खास अन्तिममा?
हजुर, sure. First of all thank you so much, तपाईँले मेरो र हाम्रो इन्टरभ्यू हेर्नुभयो र धेरै कुरा डिस्कस पनि भयो, नराम्रो नसोचिदिनु होला, जस्ट सपोर्ट मी होइन, अझ भिडियोजहरू हेर्दै जानु होला, अझ पनि राम्रो गर्ने, इम्प्रुभ गर्ने र राम्रो गर्ने छु। र जस्ट तपाईँले मलाई यस्तो कन्फ्युज बनाइदिनु भयो भने के भन्नु भन्नु मेरो त्यही कुरा घुमिरहेको छ कि। So just thank you so much, keep supporting. र तपाईँहरू पनि कहिले पनि हिम्मत नहार्नु होला, यदि अपर्च्युनिटी कसैबाट आओस् नआओस् आफै क्रिएट गर्नु होला। So thank you so much, thank you तपाईँले पनि बोलाउनु भएको।
यस्तै रोचक रमाइलो भिडियोका लागि सम्पूर्ण दर्शकलाई फिल्मी कुरा टिभी सब्सक्राइब गर्दै रहनु होला भन्न नभुल्ने तपाईँ। खोइ त।
तपाईँले कन्फ्युज गराइदिन्छु कि। र यस्तै भिडियोहरू हेरिराख्नको लागि don't forget to subscribe the channel, subscribe.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।